बालेन शाह र जेनजी अगुवा सुदन गुरुङ विरुद्ध, अब त्यो विरुद्ध छानबिन होला। सुशीला कार्की आफैले जनता भड्काउँदै गरेको भाषण गर्दै गरेको भिडियो भाइरल भएको छ, उनी विरुद्ध छानबिन होला। यो देशमा सधैँ भाँड भैलो गराउनलाई तपाईँ के चाहिँ ज्ञान लिएर कुन चाहिँ उद्देश्य लिएर जानुभएको रहेछ? वास्तवमा 76 जनाको हत्या गराएर उसको रगतमा प्रधानमन्त्री बनेर चुनाव मात्रै गराउनलाई जान लागेको त प्रधानमन्त्रीजीलाई मेरो पनि यो प्रश्न छ, व्यक्तिगत रूपमा मनोज सापकोटाको यो प्रश्न छ। ऐतिहासिक परिवर्तनको धेरै ठुलो मौकाबाट उहाँ चुक्दै हुनुहुन्छ र आफ्नै खाल्टोमा आफै फस्दै हुनुहुन्छ। यदि यही हिसाबले दलहरूकै साँठगाँठमा उनीहरूकै इसारामा यो जनहत्याराहरू, यो युवा हत्याराहरू र नरसंहारकर्ताहरूलाई कारवाही गर्न सक्नु भएन भने इतिहासकै सबैभन्दा कलङ्कित र नालायक सरकारको रूपमा यो जनक्रान्तिबाट, युवा क्रान्तिबाट बनेको सरकारले त्यो भोग्नु पर्नेछ भन्ने यहीँबाट चेतावनी दिन चाहन्छु। आँखाको पट्टी खोल्नुहोस्, कानको ठेडी बाहिर निकाल्नुहोस् र हेर्नुहोस् तपाईँ कुन तागतमा बन्नुभएको प्रधानमन्त्री हो। के बुझिनु होला तिनले, कसले पढायो होला उनलाई? इतिहास त पक्कै पढिनु होला। कुनै पनि देशको इतिहास हुन्छ, भूगोल हुन्छ, सम्मान स्वाभिमान हुन्छ। एकचोटि सबैलाई ती सबै कुरा निहालेर अध्ययन गर्न म हार्दिक आग्रह गर्छु। किनभने 250 वर्ष इतिहास बोकेको राज संस्थाको राजा श्रीपाद ज्ञानेन्द्रले राजगद्दी त्याग्दै गर्दाखेरि जनताको नासो जनतालाई भनेर सुम्पिँदै गर्दाखेरि हाँसी हाँसी पत्रकार सम्मेलनमा सुम्पिनु भयो। तर आजका नेताहरू दुई दिने कुर्सी, यो 10 वर्षमा 12वटा सरकार भएका यी प्रधानमन्त्रीहरू, यी मन्त्रीहरू दुई दिने कुर्सी छोड्नलाई जनताको रगतको खोलो बगिसक्यो, 76 जनाले शहादत प्राप्त गरिसके, वीरगति प्राप्त गरिसके, अझै बालोटारमा तपाईँको आफ्ना कार्यकर्ता बोलाएर हान्न हान तिनीहरूलाई ठोक्न ठोक मार्न मार भन्छन्। यो फरक छ राजा र देशद्रोही राष्ट्रघाती नेतामा। एक थोपा रगत कसैको बग्छ भने त्यो नेपालीको हो, त्यो हाम्रै प्रजा हो। त्यस कारणले तिनीहरूलाई नमार्नु भनेर होलेरीमा सिङ्गो माओवादी प्रचण्ड लगायतको माओवादीको एउटै च्यान बनाइन्थ्यो सेनाले, राजाले बचाइदिएका हुन्। केपी ओलीलाई इन्काउन्टर गरेर मारिदिन सक्थ्यो, 14 वर्षको सजाय तोकेको थियो, 10 वर्षमै उसलाई सजाय मुक्त गरियो। आज उनी 4 चोटि प्रधानमन्त्रीमा देश बेचे, महाकाली बेचे, एमसिसी पास गराए। काङ्ग्रेस एमालेका धेरै नेताहरूलाई राजाले नै बनाइदिएको, राजाकै पालामा मन्त्री प्रधानमन्त्री भएकाहरू यिनीहरू, राजा फालेर पनि यिनीहरू मन्त्री प्रधानमन्त्री भए। तपाईँ हामी जन्मिनुभन्दा अगाडि कुरा, हामी बुढो भइसक्यौँ, यिनीहरू नै मन्त्री प्रधानमन्त्री। त्यसैले यो देशमा राजा चाहियो, किनभने गरेको केही छैन, प्रधानमन्त्रीकै लागि प्रधानमन्त्री भइरहेको थियो नि त। हो, यो कुरा सदाको लागि मुक्त गर्नलाई, विदेशी हस्तक्षेप रोक्नको लागि, यो देशको सम्मान स्वाभिमान फर्काउनको लागि देशमा राजा चाहियो भनेर आज जेनजी युथहरूले भन्न थालेका छन्।
युवाहरूको रगतले पसिनाले फालिएको यो गणतान्त्रिक संविधान, फालिएको गणतान्त्रिक व्यवस्था, फालिएको गणतान्त्रिक सरकार र फालिएको राष्ट्रपति, उहाँहरूकै जगमा सुशीला कार्की सरकार यदि अगाडि बढ्छ भने यसलाई भोलि नै हामीले सडकमा घिसार्नुपर्छ। के काम यो सरकार? यो त झन् अन्तर्राष्ट्रिय दलालको रूपमा देखियो, पार्टीहरूको दलाली गरे जस्तो देखियो। पूर्व मित्रले भन्नुभयो कुनै पनि देशमा अन्तरिम सरकार भनेको धेरै बलियो सरकार हुन्छ, आन्दोलनको जगमा बनेको हुन्छ। यो सरकारलाई डर त्रास के को? केपी ओलीको डर लाग्यो कि? अहिले भर्खर हामी न्युज हेरिरहेछौँ, केपी ओली भक्तपुरमा चाहिँ ठुलो सुरक्षाकर्मीको बिचमा सरकारलाई ललकार्दै हत्याराको ट्याग लगाएका निवर्तमान प्रधानमन्त्री भाषण गरिरहेछन्। अनि युवाहरू आफ्नो जायज माग राख्न फेरि माइतीघर मण्डलमा गएका छन्, तिनलाई चाहिँ सुशीला कार्कीसम्म चाहिँ सरकारले समातेको छ। युवा समाउने, केपी ओली जगाउने, बचाउने। यो सरकार विरुद्ध युवाहरू जाग्नुपर्छ, जेनजीहरू जाग्नुपर्छ, देशवासी जाग्नुपर्छ र राजा पुनर्स्थापना गर्नुपर्छ। राजा पुनर्स्थापना नभएसम्म अन्यलता यही नै हो। कहिले सुशीला कार्की ल्याएको छ, कहिले को ल्याएको छ, कहिले को ल्याएको छ, किनकि एउटा न एउटा पार्टीसँग यिनीहरूको एट्याचमेन्ट हुन्छ अनि त्यो लाइनबाट चलेपछि यिनीहरूले कामै गर्न सक्दैनन्, हात खुट्टा बाँधिन्छ। त्यस कारण हामीले के भनिरहेछौँ, हामीले वर्षौँदेखि भनिरहेछौँ, यो चोर बाटोबाट ल्याएको गणतन्त्र यो जनताको शासन व्यवस्था होइन, यो नेपाली माटो सुहाउँदो शासन व्यवस्था होइन।
यो भनेको बिख वृक्ष हो, यो स्लो पोइजन हो। यसले नेपाललाई नि सिधाइरहेछ, जनतालाई नि सिधाइरहेछ, युवाहरू बेचिरहेछ, धर्म बेचिरहेछ, राष्ट्रलाई चाहिँ खण्डहर बनाइरहेछ, ढुकुटी रिताइरहेछ, भ्रष्टाचारको बढावा दिइरहेछ। त्यस कारणले भाषण त म यहाँ धेरै लामो गर्दिनँ तपाईँहरूलाई चाहिँ। कार्यक्रम जुन हामीले गर्दैछौँ पर्सि, भोलि छाडी पर्सि, जेनजी नागरिकहरू, सम्पूर्ण जनता, राजा एक हौँ देश बचाउँ। अब पनि हामीले राजा विषयमा बोल्न सकेनौँ भने फेसबुकमा मात्रै राजा चाहियो भनेर लेखेर नेपालमा राष्ट्र त फर्किन्छ? फेसबुकभरि हेर्ने हो भने श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण भइसक्यो। त्यो फेसबुकमा राजा चाहियो भनेर लेख्ने सम्पूर्ण युवाहरू, जेनजी युवाहरू, जेन वाई युवाहरू, के के छन् सबै आम नागरिकहरू आउनुहोस् न। जनताको आन्दोलन साँच्चीकै हुने हो भने त केही घन्टामा व्यवस्था ढल्दो रहेछ त। हामी पनि केही घन्टामा श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणटीमा गद्दी आरोहण गरौँ, निर्मल निवासबाट बोकेर शान्तिपूर्ण कार्यक्रमले। जनताले चाह्यो भने छिनभरमै सम्भव छ श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण। यो वास्तविक कुरा हो, यो ध्रुव सत्य कुरा हो। त्यस कारणले मैले के भन्न चाहन्छु भने राजाको विषयमा बोल्न, राजाको विषयमा खुल्न, ज्ञानेन्द्र सरकारलाई राजा चाहियो भन्न तपाईँहरू किन्चित पनि नडराउनु होला। कसले के भन्ला कि कसले के भन्ला कि भन्ने होइन। अबको मत भनेको, अबको जनमत भनेको ज्ञानेन्द्र सरकारको पक्षमा हो। त्यो त तपाईँले पहिल्यै देख्नु भएको थियो। गत फागुन 25 गते पोखराबाट एयरपोर्ट आउँदाखेरि नागरिक भइसकेको श्री 5 ज्ञानेन्द्र सरकारलाई लाखौँ जनताले जय जयकार गर्दै निर्मल निवास लगे। त्यो जनमत, त्यो शक्ति, त्यो मासले साँच्चीकै विध्वंस गर्न चाहेको थियो भने त्यही दिन शीतल निवासबाट राष्ट्रपतिलाई हटेर ज्ञानेन्द्र सरकारलाई नारायणी भित्राउन सक्थ्यो, यदि हामीले रक्तपात गर्न चाहेको थियौँ भने। राजा पनि शान्तिप्रेमी, हामी पनि शान्तिप्रेमी। शान्तिपूर्ण जनताको सडक आन्दोलनले, शान्तिपूर्ण जनताको चाहिँ सहभागिताले हामी नेपालमा राष्ट्रसत्ता पुनर्स्थापना गर्न चाहन्छौँ। त्यही कार्यक्रम हामीले आह्वान गरेका छौँ। जेनजीहरूको आन्दोलनले सरकार फालेपछि, व्यवस्था फालेपछि, राष्ट्रपति फालेपछि, यो संविधान फालेपछि हामी चाहिँ राजाको पक्षमा, राजा जनता एक हौँ भन्ने उठ्दैछौँ। तपाईँहरू यो हाम्रो जति पनि सामाजिक सञ्जालबाट तपाईँलाई आह्वान गरिरहेछौँ, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, सामकोसी आउन नभ्याउने कलङ्कीमा उठ्नुहोला, कलङ्की सामकोसी टाढा हुने मान्छे ललितपुरमा उठ्नुहोला। देशव्यापी रूपमा चोक चोकमा ठाउँ ठाउँमा अब हामी श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्छौँ भन्नै पर्छ नेपाली जनताले। किनकि नेपाली जनता चुनावको टाइममा एउटा एउटा नेताको फोटो बोकेर चाहिँ यो नेतालाई जितौँ भनेर हिँड्न मिल्ने, यी चोर एमाले कङ्ग्रेस माओवादीका पार्टीका नेताहरूलाई ज्ञानेन्द्र सरकारको फोटो बोकेर म ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गराउँछु भन्न जनताले मिल्ने कि नमिल्ने? त्यस कारणले म जनतालाई विनम्र अनुरोध गर्न चाहन्छु, अब नगरी कहिले गर्ने, अहिले नगरी कहिले गर्ने? हामीलाई क्वेसन गरेर राजा कहिले आउँछ, राजा कहिले आउँछ भनेर सोध्नुभन्दा राजा ल्याउनु पर्यो, आउनुहोस् न सडकमा। राजा त जनताको पर्खाइमा बसिरहनु भएको छ त। त्यसैले राजा भने जनताको हो, राजाको लागि सबै साझा। राजा पुनर्स्थापना गर्न नेपाली जनताले चाहिँ राजाको फोटो बोकेर छाती खोलेर यो देशमा सुख शान्ति समृद्धि कायम गर्ने, जनताको अथाह माया गर्ने, देशको अथाह माया गर्ने श्री 5 ज्ञानेन्द्र सरकार जस्तो व्यक्तित्व संसारभरि खोजे पनि पाइँदैन। कुनै देशमा यस्तो धैर्यवान, शान्तिप्रेमी, जनप्रेमी, देशप्रेमी व्यक्तित्व नभएको कारणले अबको निकास निर्मल निवास श्री 5 ज्ञानेन्द्र सरकार हो।
नेपालमा राज संस्थाको र राजाको भूमिका स्वर्णिम अक्षरमा अब सबै बेलामा नलेखे पनि राज संस्थाको अपरिहार्यता चाहिँ जुनै बेखत पनि जुनै बेला पनि हामीले महसुस गर्न सक्छौँ। अहिले पनि अब तपाईँले पढेको इतिहास र मैले पढेको इतिहास त एउटै नै होला, त्यसलाई धारणा गर्ने मात्रै फरक हो। एकचोटि फेरि गएर हेरौँ। म सम्पूर्णलाई अहिले हेरिरहनु भएको महानुभावहरूलाई पनि भन्न चाहन्छु कि एकचोटि फेरि गएर हेरौँ, सबै कुराहरूलाई एकचोटि राम्रोसँग केलौँ, त्यसमा तलमाथि मैले भएको काहीँ पनि देख्दिनँ। तथा त्यसपश्चात हामीले त्यही डिस्कोर्ड सर्भरमै हामी लाइक माइन्डेड मान्छेहरू, एउटै विचारधारा राख्ने मान्छेहरू र फ्याक्ट्स र तथ्यको आधारमा बोल्ने र इतिहासको सबै कुराहरूलाई समेट्ने युवाहरू चाहिँ जुन चाहिँ जेन्जी वर्गमै पर्छन् लगभग धेरै जस्तो, अब कुनै कुनै त झन् 18-19 कै पनि पर्छन् होला। हामी जुटेर हाम्रो आफ्नै एउटा जस पश्चात हामीलाई चाहिँ अब निषेध गरियो, हाम्रो भावनाहरू राख्नलाई, हाम्रो आवाजहरू उठाउनलाई निषेध गरियो। त्यसपछि हामीले आफ्नै नै एउटा स्वरूप बनाएर हामी जुट्ने, हाम्रो कुराहरूलाई अगाडि राख्ने, सबै तथ्य प्रमाणहरूलाई चाहिँ केलाउने, आकलन गर्ने पनि काम हामीले गऱ्यौँ। त्यो गरिसक्दाखेरि चाहिँ हामीले कुनै ठाउँमा पनि भेटेनौँ कि राजाले कुनै बेलामा गलत गरेका रहेछन् भनेर हामीले कुनै ठाउँमा पनि भेटेनौँ। कसैले मलाई करेक्ट गर्न सक्छ भने गरोस्, तर हामीले कुनै ठाउँमा पनि राजाले चाहिँ गलत कदम चालेका थिए भन्ने कुरा चाहिँ हामीले भेटेनौँ। त्यो नभेटिसक्दाखेरि चाहिँ हामीले राज संस्थाको अपरिहार्यता अझ बेसी महसुस गऱ्यौँ र हामी सबैजनालाई अवेरनेस गर्नेतिर चाहिँ हामी अगाडि बढ्यौँ। त्यो गर्दै गर्दाखेरि चाहिँ हामीले के पनि देख्यौँ भन्दाखेरि धेरै धेरै जस्तो युवाहरू चाहिँ के रहेछ भन्दाखेरि तपाईँको खुलस्त रूपमा अगाडि चाहिँ बोल्न अलिकति डराउने, अलिकति झिकझिकाउने, तर मनमा चाहिँ राज संस्थाप्रति धेरै नै आस्था राखेको हामीले भेट्यौँ। र त्यो हुँदै गर्दाखेरि हामीले लगभग असाढको 21 गते 2082 सालमा चाहिँ एउटा मागपत्र, उद्देश्य र प्रसङ्गसहितको मागपत्रको चाहिँ हामीले के भन्छ इन्टरनेटमा हामीले रिलिज गरेको थियौँ। त्यसलाई अब अहिले म यहाँ पढेर सुनाउन गइरहेको छु। हामी नेपाली गौरवशाली र सम्मानित राष्ट्रका रूपमा स्थापित हुने क्रममा धेरै सङ्घर्ष र अत्याचारहरूबाट गुज्रिएका छौँ। हामी सार्वभौम राष्ट्रको रूपमा अझ सबल, दृढ र उत्कृष्ट भएका छौँ। हालका दिनहरूमा हाम्रो देशले ठुलो सङ्कट र चुनौतीबाट सामना गरिरहेको छ। गत भाद्र 23 र 24 गते सेप्टेम्बर 8 र 9 को विरोध प्रदर्शनका क्रममा शहादत प्राप्त गर्नुहुने अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। यो दुखद घटनाले राष्ट्रवासीहरूमा गहिरो चोट पुर्याएको छ र त्यसपछिका घटनाहरूले हिंसा र अराजकताको खतरा कति भयावह हुन सक्छ भन्ने कुराको स्मरण गराएको छ। नयाँ बनेको सरकारले जसरी विदेशी शक्तिहरूको स्वार्थमा काम गरिरहेको छ र सोलाई प्रतिनिधि गर्नेहरू लागि एउटा शर्मनाक कुरा हो। विदेशी हस्तक्षेप र गृह अशान्तिको खतराले अहिले हाम्रो देशलाई समग्र रूपमा युवादेखि वृद्धसम्म जकडिरहेको छ। हामी देशभक्त, राष्ट्रवादी तथा लोकतान्त्रिक राजसंस्थावादी जेन्जीहरू ती शक्तिहरूको विरुद्धमा नेपालको आवाजको प्रतिनिधित्व गर्दछौँ। हालका लागि हामीले नयाँ ऐतिहासिक शिरबाट सर्वपक्षीय सहमति जुटाउने उद्देश्यका साथ निम्नानुसार 15 बुँदे आधारहरू प्रस्ताव गरेका छौँ। सबै पक्षहरूमा यी मागहरू केन्द्रित रही शान्तिपूर्ण माध्यमबाट सबै शक्तिहरू एक ठाउँमा रही राष्ट्र उत्थानका लागि पहल हुने आह्वान गर्दछौँ। नत्र यिनै मागहरू पुरा गर्नका लागि हामी अन्तिम सङ्घर्षमा होमिन तयार हुने जानकारी समेत गराउँदछौँ। यो भन्दै गर्दाखेरि मैले केवल काठमाडौँमा भएका एक दुईजना युवाहरू या यहाँ तपाईँले देखिरहनु भएको युवाहरूको मात्र प्रतिनिधित्व गर्दिनँ। म तराई पहाड हिमाल मेचीदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण राष्ट्रवादी राजसंस्थावादी युवाहरूको पनि प्रतिनिधित्व गर्दै आज यहाँ बोलिरहेको छु। यी मागहरू अघि नै हाम्रा एकजना घाइते जेन्जीले पनि यहाँ प्रस्तुत गरिसक्नु भएको छ। कि फेरि भन्नुपर्छ होला त? परेन है त, ठिकै छ, धन्यवाद। अब यही भन्दै गर्दाखेरि कति यो अहिले आउने 15 गते भन्नुभयो होइन, 25 गते, 25 गतेको लागि जुन यो सामाखुसीमा भेला हुने आह्वान गरिएको छ, त्यसमा सबैजनालाई चाहिँ म सादरपूर्ण एकदमै उपस्थिति जनाइदिनुको लागि, राज संस्थावादको लागि आफ्नो आवाज घरमा बसेर मात्रै होइन, बाहिर सडकमै आएर आफ्नो आवाजलाई कुनै प्रकारको पनि निषेध नगरिकन अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु।